एउटा गएर कार्यक्रम गर्नु होइन र इभेन्टमा त्यो 1 घन्टा भ्याउनु र अथवा 4 घन्टा भ्याउनु र गएर रियालिटी सो होस्ट गर्नुमा, त्यो पनि कमेडी, मान्छेलाई हँसाउनु भनेको सबसे गाह्रो कुरा हो। रुवाउन सजिलो छ तर हँसाउनु भनेको चाहिँ नि डाइरेक्टर साहब होइन, मैले पहिला पनि हाम्रो यो कुरा भएको छ, रुवाउन सजिलो, हँसाउन एकदम गाह्रो छ होइन। त्यो माथि त्यो host plays the biggest part. How do you do it? Tell me honestly.
It was quite challenging है। मैले विशालजीलाई सुरुमा कमेडी सो गर्ने, do you think I fit in पनि भनेको हो।
त्यो हुन्छ नि, होइन?
होइन, अनि उहाँले मलाई के भन्नुभयो भने नि, तिमी होस्ट नबन, तिमी अफ the camera हामीसँग, हाम्रो एउटा सर्कल छ नि, के म विशालजी, हामीसँग तिमी जो मान्छे हो तिमी त्यति मात्र बन्दै मलाई पुग्छ भन्नुभएको थियो कि उहाँले। And that's how the whole thing started होइन। No scripting, on the spot होइन, जे आउँछ जस्ट हुन्छ नि grab it. That's how we started and it worked के, सरप्राइजिङली it worked. त्यसपछि I realise कि ओके मेरो सेन्स अफ ह्युमर राम्रो रहेछ, बट then अडियन्सहरू अहिले पनि मान्न तयार हुनुहुन्न।
त्यो हाम्रो कमेडियनले इस्टाब्लिस गरेको चिज हो, सेन्स अफ ह्युमर चाहिँ उसको लेभलभन्दा माथि छ भनेर।
एक हिसाबले कमेडी च्याम्पियन स्टार्ट गर्नको लागि होइन, जसरी मान्छेहरू आउँदा सुरु, ल फर्स्ट सिजन त ठिकै छ, सेकेन्ड सिजनको हिसाबले कुराकानी गर्नु पर्दाखेरि चाहिँ अडियन्सेसले कसरी, अडियन्सेसको त आफ्नो छँदैछ, जो जो पार्टिसिपेन्ट्सहरू छन् नि होइन, पार्टिसिपेन्ट्सहरूलाई पनि त ग्रुमिङ त गराउनु पर्ला नि त होइन, कि के हुन्छ, how does it work?
अनि यसमा चाहिँ हाम्रो ब्याकअप टिम नै हुन्छ सबै। जस्तो कमेडियनहरूले आफ्नो कन्टेन्ट चाहिँ आफै बनाउनुहुन्छ, त्यसमा हामी विषयवस्तु दिन्छौँ नजुधोस् भनेर, सबैलाई डिफ्रेन्ट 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 टपिक दिन्छौँ, त्यसमा उहाँहरूले लेख्नुहुन्छ। लेखिसकेपछि त्यसलाई परिष्कृत गर्ने, परिमार्जन गर्ने, अनि काम नलगाएका जोकहरूलाई चाहिँ त्यसलाई रिप्लेस गरिदिने अथवा केही जोकहरू आफैले क्रिएट गरेर बनाइ पनि दिने। उसले एभरेज बनाएको छ, त्यसमा एउटा वर्ड थप्दाखेरि त्यो जोक एकदम राम्रो हुन्छ भने त्यसमा चाहिँ हाम्रो 7जनाको टिमले काम गर्छ, 4जना मेन्टरहरू हुनुहुन्छ अनि हामी 3जना डिरेक्सन टिम, हामी सबैजना सँगै बस्छौँ। अनि कोही न कोहीबाट एक एकवटा जोक आयो भने उसले 7वटा जोक पाउँछ क्या त्यहाँनिर। अनि उसले बनाएको एभरेज जोक अलिकति राम्रो जोकमा चाहिँ मतलब कन्भर्ट हुन्छ होइन। सिजन 1 र सिजन 2को डिफ्रेन्स चाहिँ के छ भन्दा सिजन 1मा चाहिँ धेरै मान्छे जस्तो 10-11जना प्रोफेसनल कमेडियन्सहरू आउनुभएको छ अलरेडी,
जुन चाहिँ हामीले स्टडी गरेर रिसर्च गरेर, किनकि हाम्रो फर्स्ट सिजन हो, will have to establish भनेर हामीले खोजेर ल्याएका मान्छेहरू हुनुहुन्थ्यो
या सिजन 1मा चाहिँ। तर सिजन 2मा चाहिँ सिजन 1 हेरेर र सिजन 1बाटै सिकेर आएको कमेडियनहरू, र ट्यालेन्ट्सहरू हुनुहुन्थ्यो र त्यो मध्ये एकजना अहिले टप 3मा पुग्नु भएको छ होइन। त्यो चाहिँ हाम्रो लागि भन्छ नि सिजन 1ले क्रिएट गरेको ग्राफ र त्यसको सफलताको मापन चाहिँ मैले त्यहाँ गरिरहेको छु क्या अहिले। सिजन 2मा चाहिँ साँच्चै नै हामीलाई नै स्कुल सम्झेर आउने मान्छेहरू हुनुहुन्छ। दुईजना प्रोफेसनल आर्टिस्ट टप 3मा पुग्नु भएको छ, भरतमणि र विकी अग्रवाल। तर अर्को सन्तोष थापा जो चाहिँ एकदम र हुनुहुन्थ्यो, उहाँ यहीँ आउनुभयो, अडिसन जसो तसो पास गर्नुभयो, उहाँको एउटा इन्टरभ्यू पनि छापिएको रहेछ, मैले पढाएको थिएँ अनि मलाई त्यहाँबाट थाहा पाएँ क्या उहाँ चाहिँ यहीँ बनेको प्रडक्ट रहेछ भनेर क्या। अनि उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ सिजन 1 नै उहाँको लागि स्कुल थियो, त्यसपछि सिजन 2मा चाहिँ एभ्री स्टेप कसरी पार गर्ने भन्ने चुनौती हुन्थ्यो अरे क्या उहाँलाई हरेक हप्ता। अहिले उहाँ टप 3मा हुनुहुन्छ र राम्रै जर्नी तय गरेर उहाँ पुग्नु भएको छ। भनेपछि त्यो एउटा डिफ्रेन्स चाहिँ 1 र 2मा देखिया छ।
अहिले आएर हेर्दाखेरि होइन, अब सिजन 2 त अलमोस्ट सकिन लाग्यो नि त होइन, फिनाले मात्र बाँकी छ होइन। अब by the time we release this ठ्याक्क फिनाले त अराउन्ड the कर्नरै हुन्छ नि होइन। अहिले आएर अब के हुन्छ त, of course as director and as host होइन, you can share it होइन, तर may the best person win के भन्ने?
रिमाको अलिकति बढी एक्सपिरियन्स छ यसमा।
अनिमा?
रियालिटी सोजमा चाहिँ may the best person wins भन्दा पनि vote wins.
Exactly.
Yeah, so most of the time. अनि फेरि when it comes to competition नि होइन, जित्ने मान्छे भन्दा हार्ने मान्छेको पार्टीले जहिले पनि हाम्रो मान्छेले जित्नु पर्थ्यो भन्ने त्यो एउटा चाहिँ जहिले it's never fair क्या, a competition is never fair. किनभने जो पनि टप 3मा अथवा जो पनि त्यो विनिङ प्यानलमा पुग्नु भएको हुन्छ उहाँहरू सबैको आफ्नो एउटा फलोवर्स बनिसकेको हुन्छ त्यो बेलासम्म, अनि सबैलाई मेरो मान्छेले जित्नुपर्छ भन्ने एउटा हुन्छ। सो जसले जिते पनि त्यो कसैलाई पनि फेयर लाग्नेवाला छैन एक्सेप्ट जित्ने मान्छेको टिम बाहेक।
अहिले आएर हेर्दाखेरि त्यो सबैतिर रहेछ कि, मैले यसो रियलाइज गरेको थिएँ, त्यो हाम्रोमा मात्र होइन, हाम्रो देशमा मात्र होइन, त्यो जहाँ पनि
वर्ल्ड वाइड नै त्यही हो।
या जस्तो अब हामीलाई चाहिँ आरोप लाउँछन् नि, जस्तो पैसाको लागि हामी भोटिङ ओपन गर्छौँ भन्ने छ नि, तर भोटिङ भनेको चाहिँ पब्लिक पार्टिसिपेसनको लागि र दर्शकको चाहिँ इङ्गेजमेन्टको लागि गरिने चिज हो। जस्तो हाम्रो त सानो इन्डस्ट्री छ, हामीलाई भोटिङबाट आउने रेभेन्यू पनि एकदमै मिनिङ राख्छ। हामी आफ्नो सो युट्युबमा बेच्छौँ, किनकि युट्युबमा खासमा इन्टरनेसनली हेर्नु भने कहीँ पनि बेच्दैनन्। हामी युट्युबमा पनि किन बेच्छौँ भने त्यहाँबाट आउने रेभेन्यूले पनि हामीलाई एकदमै माने राख्छ, किनकि हाम्रो विज्ञापन बजार सानो छ अनि हामीसँग पैसा थोरै छ, त्यही पैसा सबैले बाँड्ने हुँदाखेरि चाहिँ हामी रेभिन्यू कलेक्ट गर्ने सबै विन्डोहरू खोल्नु हाम्रो चाहिँ बाध्यता हो। That's why हामी भोटिङलाई पनि त्यो हिसाबले राखेका हुन्छौँ। तर भोइस अफ के अरे अमेरिका भन्नुहोस्, भोइस अफ युके भन्नुहोस् अथवा अमेरिकन आइडल भन्नुहोस्, इन्डियन आइडल भन्नुहोस्, हामीभन्दा त उनीहरू त फार 100 टाइम्स बेटर मार्केट हो नि त, किन भोटिङ राख्छ त भन्दाखेरि चाहिँ रियालिटी सोमा हामीले बनाउन आँटेको कलाकार त दर्शकको लागि बनाउन आँटेको कलाकार हो नि त। यदि दर्शकले नै आफूले चाहेको मान्छेले जिताउन सक्दैन भने त हामी त्यहाँ फेल हुन्छौँ क्या। रियालिटी सोको एउटा यो पार्ट चाहिँ सबसे सेन्सेसनल पार्ट हो, यसमै हामीले गाली पनि खान्छौँ, तर त्यो चिज हामीले गर्नै पर्छ एट the end. जस्तो सातचोटि, छचोटि कि सातचोटि भरतमणि performer of the round, okay, 6-7 time होइन, 6 या 7 चोटि यो होल चाहिँ सिजन 2मा ऊ पर्फर्मर अफ the round भनेको भोटिङमै नराखिकन उसलाई हामीले त्यहाँसम्म पुर्यायौँ। उसको पर्फर्मेन्सले हामीलाई जिताएको थियो र हामीले चाहिँ पर्फर्मेन्स कसैले त्यो राउन्ड राम्रो गर्छ भने उसलाई भोटिङमा पठाउँदैन, जजेसले सेभ गर्नुहुन्छ।
जजेसले आफ्नो
जस्तो अर्को पुगेको विक्की अग्रवाल, ऊ पनि 4 या 5 टाइम्स चाहिँ पर्फर्मर अफ the round हुँदै पुग्या हो। भनेको जुन जुन बेलामा उसले बेस्ट पर्फर्म गर्यो र यो मान्छे आउट हुँदैन भन्ने बित्तिकै हामी उसलाई चाहिँ भोटिङ राउन्डबाट निकालेर डाइरेक्ट अगाडिको राउन्डमा पठाइहाल्थ्यौँ पर्फर्मर अफ the round भन्दै होइन। अर्को एकजना पुग्नुभयो, एकचोटि पनि पर्फर्मर अफ the round उहाँले पाउनु भएन, सन्तोष थापा, सन्तोषजी। तर उहाँ चारचोटि पर्फर्मर अफ the राउन्डको रेसमा हुनुहुन्थ्यो, कहिले भरतमणिले जित्नुभयो उहाँलाई, कहिले विक्कीले जित्नुभयो होइन। यसरी हामीले आफ्नो बेस्ट अफ the best मान्छे तिनजना छानिदिइसक्यौँ। अब अर्गनाइजर टिमको तर्फबाट हामीलाई तिनजना मध्ये कसैले जिते पनि हारे पनि हामीलाई दुःख हुँदैन, हाम्रो लागि चाहिँ होइन, हाम्रो लागि चाहिँ दुःख हुँदैन। तर यदि दर्शकलाई लाग्छ कि मेरो मान्छेले जित्नुपर्छ भन्ने लाग्छ भने हरेक रियालिटी सोले एउटा फ्री भोट राखिदिएको हुन्छ। 3 करोड नेपालीले डिजर्भिङ वानलाई त्यही एउटा भोट हाल्दै पुग्छ, हामीलाई पे गरेर हाल्नुहोस् भन्दिनँ म।
मात्र भोट गरे अनि अल्सो एउटा कन्फ्युजन के छ भने अडियन्समा, दर्शकमा चाहिँ उहाँहरूले धेरै भोट हाल्नुभयो भने हामीले धेरै पैसा कमाउँछ होला भन्ने सोच्नुहुन्छ, which is not true. किनकि हामीले भोटिङ राइट त कार्यक्रम सिजन 2 स्टार्ट हुने बेलामा अलरेडी बेचिसकेको हुन्छ। It's going to somebody else होइन, it's not coming to us. अनि why would we do that भने कि
त्यो एउटा पोइन्ट पनि भयो। अनि उहाँहरूले भन्नुहुन्छ नि जस्तो फ्री भोटको सिस्टम, फ्री भोटको सिस्टम भनिसकेपछि चाहिँ हामीले राखेका छौँ त फ्री भोटको सिस्टम, हामी पैसा तिर्नुहोस् भन्दैनौँ, त्यो कन्डिसन अप्लाई हो। यदि एकभन्दा बढी भोट गर्नु छ भने चाहिँ पैसा तिर्नुपर्छ।
अनि भोटले गर्दा धाँधली भयो होइन, हाम्रो मान्छेले जितेन भन्नेले खास धाँधली अडियन्सले गर्नुहुन्छ कि फेयर भएर सबैले फ्री भोट मात्रै युज गर्यो भने त डिजर्भिङ वानले जितिहाल्छ नि होइन। हाम्रो मान्छेलाई जिताउँछु भन्नलाई फ्री भोट सँगसँगै उहाँहरू एक्स्ट्रा खर्च गर्न तल्लीन हुनुहुन्छ खासमा चाहिँ।
That's the point.
अहिले आएर हेर्दाखेरि चाहिँ अब रियालिटी सोमा भोटिङलाई हटाइदियो भने चाहिँ के गर्ने त? ए, अरू केही अप्सन छ त? छैन।
होइन, भोटिङलाई हटायौँ भने पनि यो विवाद पछिसम्म रहिरहन्छ। जजहरूले, अर्गनाइजर टिमले फल्नालाई जितायो, अहिले भोटिङले जित्यो भनेको ब्लेम चाहिँ हामीले लिनुपर्ने हुन्छ त्यसपछि फेरि।
The bottom line is कम्पिटिसनबाट आउने विनर कहिले पनि हुन्छ नि त्यो दुधका धुला हुँदैन कि, उसलाई जहिले पनि केही न केही आरोप लाग्छ।
त्यो पहिलादेखि नै हो त, हरेक रियालिटी सोदेखि नै हो त रिमा? Have you felt this?
Reality shows आउनुभन्दा अगाडि नै प्रतिस्पर्धा भनेको आफैमा नै विवादास्पद विषय हो कि। त्यो चाहिँ जित्नेले जहिले पनि गाली खान्छ, हार्नेले चाहिँ तिमीले जित्नुपर्छ भन्ने जहिले पनि त्यो सिनारियो हुन्छ। It's not just reality shows.
तर मलाई चाहिँ अर्को के लाग्छ भने रियालिटी सोले जुन प्लेटफर्म क्रिएट गर्छ र त्यो प्लेटफर्ममा जुन ट्यालेन्टेड मान्छेहरूले आफ्नो ट्यालेन्ट देखाउनुहुन्छ अनि आफूलाई प्रोफेसनली उहाँहरूको त्यो क्षमता भनौँ न, जस्तो सिजन 1को हिमेश पन्त भयो, सुमन कोइराला भयो, उहाँहरूको क्षमता थियो, उहाँहरू कुनै न कुनै समयमा आएर यति नै सफल हुनुहुन्थ्यो। तर हामीले रियालिटी सोले के गर्छ त भन्दाखेरि चाहिँ त्यो जर्नीलाई सर्ट गरिदिन्छ। यो 4 वर्ष लाग्ने चिज हामी 4 महिनामा चाहिँ त्यो प्लेटफर्मले क्रिएट गरेर उहाँहरूलाई दिन सक्छ। अहिले उहाँहरू सबै व्यावसायिक हुनुभएको छ नि त होइन। त्यो चिज हो, यो सिङ्गिङ रियालिटी सोमा पनि लागु हुन्छ र यता कमेडी सोमा पनि लागु हुन्छ होइन। त्यो चिजलाई मात्रै कन्टेस्टेन्टले बुझिदिनु भयो अथवा आउने कमेडियनले बुझिदिनु भयो, इगोको रूपमा लिनु भएन, मेरो चाहिँ फल्ना मेरो क्षेत्रको मान्छेले जित्नै पर्छ भनेर चाहिँ पैसा तिरेर भोट हाल्नतिर लाग्नुभन्दा पनि एक एक भोट सबैले गर्ने गरी गीत गाए भनेर अथवा एक एक भोट सबले गर्ने गरी कमेडी गरे भनेर आफ्नो कन्टेस्टेन्टलाई भन्नुहुन्न नि, तबसम्म यो भोटिङको चाहिँ चलि नै रहन्छ।
अब जस्तै अहिले अब विशालजीलाई one of the most reliable होइन डिरेक्टरको रूपमा मान्छेले चिनेको छ, तर योभन्दा अगाडिको उहाँको ब्याक स्टोरी, उहाँलाई 10-15 वर्ष लाग्यो नि त यो स्टेजमा पुग्नको लागि। अनि त्यो रियालिटी सोजबाट आउने प्रतिभा चाहिँ विदिन 4 मन्थ्समा त्यो पपुल्यारिटी, त्यो प्लेटफर्म पाउँछ कि उसले चाहिँ। That's great नि होइन।